हर रात तिमीलाई सम्झिँदै यो सहर बस्छु, हर रात तिमीलाई सम्झँदै यो सहर बस्छु, तिमीलाई अंगालोमा बाँध्ने मेरो रहर कस्छु। हर रात तिमीलाई सम्झँदै यो सहर बस्छु। बिरानो यो ठाउँमा एक्लिनु पर्ने जरुरत छ, बिरानो यो ठाउँमा एक्लिनु पर्ने जरुरत छ। दिलभित्र कुनामा त्यो तिम्रो हुँदै अधर पस्छु, तिमीलाई अंगालोमा बाँध्ने मेरो रहर कस्छु। लाग्ला तिमीलाई जीवन यो सुखदायी जिएको, लाग्ला तिमीलाई यो जीवन सुखदायी जिएको, यादमा तिम्रा साथ राख्दै हरेक प्रहर खस्छु। दिलभित्र कुनामा त्यो तिम्रो हुँदै अधर पस्छु। दैव पनि विरोधी भइदियो, दैव पनि विरोधी भइदियो आजकल भाग्यको, दैव पनि विरोधी भइदियो आजकल भाग्यको। हर पल उसैले दिने दुःखको कहर घस्छु, हर पल उसैले दिने कहर घस्छु। हर रात तिमीलाई सम्झँदै यो सहर बस्छु, तिमीलाई अंगालोमा बाँध्ने मेरो रहर कस्छु। नमस्कार अनि हार्दिक स्वागत गर्दछु युएमा रहँदै आउनुभएका आदरणीय कथाकार, गजलकार, आदरणीय कवि राजेश राज गर्तौला ज्यूद्वारा प्रेषित गरिएको सुन्दर रचना वाचन सँगसँगै नुवाकोटबाट म सुमित्रा सुमी। तपाईहरू कार्यक्रम सगरमाथाको आवाज सगरमाथा साहित्य प्रतिष्ठान नेपालको फेसबुक पेजबाट हरेक हप्ताको शुक्रबार बेलुकी नेपाली समय 8 बजेबाट निरन्तर सुन्दै र हेर्दै आइरहनु भएको छ। हामी कार्यक्रममा यहाँहरूलाई प्रत्यक्ष जोडेर यहाँहरूका सृजना सुन्नु सँगसँगै यहाँले पठाउनुभएका रचनामा आवाज भर्दै अगाडि बढ्दै आइराखेका छौं। आजको बसाइमा पनि हामी यहाँहरूसँग प्रत्यक्ष भलाकुसारी गर्नु सँगसँगै यहाँले पठाउनु भएको रचनामा आवाज भर्दै अगाडि बढ्नेछौं। कार्यक्रमको सुरुवातमा नै आदरणीय कविवर नुवाकोटका श्रेष्ठ शम्भु प्रसाद गजुरेल दाजु नमस्कार भन्दै हुनुहुन्छ। हार्दिक नमस्कार अनि स्वागत छ दाजु यहाँलाई कार्यक्रममा। त्यसै गरी उहाँले एउटा कविता पठाउनु भएको छ, शार्दुल विक्रीडित छन्दमा रहेको कवितालाई पिन गर्छु, त्यस पछाडि मैले वाचन गर्छु। कविताको शीर्षक छ केही तुक्का। कविता यसरी सुरु हुन्छ। पानी बादल भई उडेर नभमा चम्की डराए पनि, पानी बादल भई उडेर नभमा चम्की डराए पनि, ठण्डा वायु घुसे घुसे पेसिदिँदा झर्ने छ थोपा बनी। नाङ्गो बाँस छिटो छिटो गगन नै छिर्ने छुठान्ला तर, हाँगा पात पलाउँदा ओजनले ढोग्ने जरा खिर। वर्षाको खहरे कराल गतिले बग्ने छ त्यो कर्म हो, कर्दै घोर विनाश सुक्छ खहरे आधार वर्षा न हो। बग्छन् स्वच्छ नदीले उदरमा देवेश देवेश्वरा, नाच्दै मूल मुहान पण्डितहरू ठान्छन् हुनागेश्वरा। पूजा गोधनको गरेर धर्म पथमा हिँड्ने कथा लाख छन्, जिब्रोमा फिका स्वादमा बलिदिने मौलाहरू लाख छन्। टुप्पीमा प्रभुको निवास रहने व्याख्यान मौलाउँदा, प्यारो हिन्दू हुँदैछ रुग्न नकटा विद्वान बौलाउँदा। आदरणीय कविवर शम्भु प्रसाद गजुरेल दाजुद्वारा प्रेषित गरिएको 3 श्लोकको कविता प्राप्त गरेको थिएँ। मैले यसै कवितामा आवाज भर्ने प्रयत्न गरेँ। कविता प्रेषित गरिदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्छु। हामी यति बेला कार्यक्रम सगरमाथाको आवाजमा छौं। यहाँलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ आफ्ना प्रतिक्रियाहरू दिन नभुल्नुहोला। आदरणीय स्रष्टा पवन कार्की सर फुल, पवन कार्की फुल सर लेख्नुहुन्छ, उपस्थित सम्पूर्णमा विजयादशमी 2078 को हार्दिक मंगलमय शुभकामना भन्नुभएको छ। हार्दिक आभार व्यक्त गर्दछु। त्यसै गरी आदरणीय स्रष्टा दशैंको शुभकामना भन्दै हुनुहुन्छ शम्भु गजुरेल दाजु, हार्दिक आभार व्यक्त गर्छु। त्यसै गरी द्रुत विलम्बित छन्दमा एउटा कविता प्राप्त गरेको छु। आदरणीय कविवर हरिप्रसाद रिमाल दाजुको कवितामा आवाज भर्छु। धन र मन शीर्षकको कविता छ। आदरणीय कविवर हरिप्रसाद रिमाल दाजुको कविता यसरी सुरु हुन्छ। धन र मन। धन भए नभए पनि भावना, फटिक तुल्य भए कति कञ्चन, बनिन पुग्छ सधैँ दिलको मल, विलय हुन्छ सदा धनको बल। धन छ दम्भ छ सधैँ शिरमा चढ्यो, कलह डाहतिरै मन यो बढ्यो। निज कलत्र चिनेन मडारियो, धन विशेष बुझे यस पिल्सियो। धन बुझौँ मनको रिपु कष्टदा, मन फसाउँछ यो धनले सदा। धन बिना निज जीवन व्यर्थ छ, अझ धन कमाउन लाग्छ अनर्थ छ। धन भनी मन नित्य अतालिँदा, असल कञ्चन भाव पखालिँदा। असुर बन्दछ मानव मूर्ख झैँ, मन मुना सके मरुभूमि झैँ। असल अर्थ हुँदैन बिगार्छ, मन मुना सब फ्याँक्छ उजाड्छ। अनि पछार्दछ दुष्ट बनी खला, धन रुचाउन छाड बनोस् दिल। धन रुचाउन छाड बनोस् दिल। धन जहाँ छ त्यहाँ धमिलो मन, धन बिना मन शुद्ध सधैँ किन। धन बुझेर हिलो परभागिए, मन सदैव पवित्र बन्छ है। आदरणीय कविवर हरिप्रसाद रिमाल दाजुद्वारा प्रेषित गरिएको निकै मिठो कविता वाचन गरे, हार्दिक आभार व्यक्त गर्छु। धेरै स्रष्टा सर्जकहरू हामीसँग हुनुहुन्छ, यहाँहरूलाई पालै पालो मैले कार्यक्रममा समेट्नेछु र यहाँहरूलाई फोन सम्पर्क मार्फत पनि मैले लिनेछु। एकैछिन पर्खिनुहोला। एउटा कविता प्राप्त गरेको छु मैले शार्दुल विक्रीडित छन्दको आदरणीय कविवर पवन कार्की फुलसरद्वारा प्रेषित गरिएको माया शीर्षकको कविता शार्दुल विक्रीडित छन्द हरिप्रसाद रिमाल ज्यूको रचना भनेर पठाउनु भएको छ। मैले कवितालाई एकैछिनमा वाचन गर्नेछु, म पिन गर्दैछु कविता। त्यसै गरी आदरणीय श्रेष्ठ आदरणीय कविवर गोविन्द प्रसाद बराल दाजु हामीसँगै हुनुहुन्छ। नमन सबै सबैमा शुभ सन्ध्या शुभकामना भन्दै हुनुहुन्छ, हार्दिक आभार व्यक्त गर्छु। त्यसै गरी आदरणीय स्रष्टा अधिकारी टंक दाजु हामीसँगै हुनुहुन्छ, हार्दिक नमन छ, स्वागत छ। त्यसै गरी आदरणीय गजलकार गीतकार समर चेम्जोङ आवास दाजु हामीसँगै हुनुहुन्छ। नमन प्रस्तुता सुमित्रा सुमी बहिनी लगायत तपाई सम्पूर्ण सर्जक पाठकमा भन्नुभएको छ, हार्दिक नमस्कार अनि स्वागत छ दाजु। त्यसै गरी आदरणीय श्रेष्ठ चन्द्र बोहरा दाजु शुभकामना छ बहिनी सुमित्रा सुमी बहिनी नमन भन्नुभएको छ, हार्दिक नमन छ, स्वागत छ। त्यसै गरी आदरणीय स्रष्टा शम्भु प्रसाद गजुरेल दाजु हार्दिक धन्यवाद बहिनी, बिग्रेछ छन्द भन्नुभएको छ। खै दाजु मैले बिगारे कि थाहा छैन, मैले बिगारेको भए माफी चाहन्छु, सकेसम्म जस्ताको तस्तै बोल्ने चाहिँ प्रयत्न गरेको हुँ। त्यसै गरी आदरणीय श्रेष्ठ अर्जुन राज पन्थ दाजु धेरै पछाडि देखेको छु मैले, हार्दिक नमन छ, स्वागत छ दाजु। त्यसै गरी आदरणीय श्रेष्ठ सुजन सिरिङ सवाङ दाजु हामीसँगै हुनुहुन्छ, नमस्कार सबैमा भन्नुभएको छ, हार्दिक नमस्कार अनि स्वागत छ दाजु। त्यसै गरी आदरणीय श्रेष्ठ केशर बोहरा भाइ लेख्नुहुन्छ, समस्तमा नमन विशेष गरेर सुमित्रा सुमी दिदी लगायत समस्तमा विजया दशमीको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु भन्नुभएको छ, हार्दिक नमस्कार अनि स्वागत छ। त्यसै गरी आदरणीय स्रष्टा शंकर भट्टराईज्यू नमस्कार भन्दै हुनुहुन्छ, नमस्कार अनि स्वागत छ। त्यसै गरी आदरणीय गजलकार गीतकार सुजन सिरिङ चङबाङ दाजु हेर्दैछु सुमित्रा सुमी बहिनी भन्नुभएको छ, हार्दिक नमन छ, स्वागत छ दाजु। त्यसै गरी अधिकारी टंक दाजुले केही रचना पठाउनु भएको हो कि जस्तो लागिराखेको छ, तर मैले यसलाई पिन गर्न सकिराखेको छैन।
त्यसैगरी आदरणीय श्रेष्ठ आदरणीय कवि छिरिङ शेर्पा अविरल दाजु हामीसँगै हुनुहुन्छ। हार्दिक नमन छ, स्वागत छ दाजु यहाँलाई कार्यक्रममा। ल मेरो भने रोजेर है भनेर भन्दै हुनुहुन्छ, मैले बुझिनँ है हरिप्रसाद रिमाल दाजु, मैले कुरा बुझिनँ यो कुरा। त्यसै गरी आदरणीय श्रेष्ठ हरिप्रसाद रिमाल दाजुको कविता मैले वाचन गरेँ जस्तो लाग्छ। त्यसै गरी आदरणीय श्रेष्ठ सागर आँसु प्रिय भाइ हामीसँगै हुनुहुन्छ, हार्दिक नमन छ, स्वागत छ। त्यसै गरी पवन कार्की सर यो आइडीबाट कमेन्ट सेयर बन्द भएको छ, सबैमा नमन भन्नुभएको छ, हार्दिक नमन छ, स्वागत छ। त्यसै गरी आदरणीय कविवर किशोर कोइराला दाजु सबैमा नमन भन्दै हुनुहुन्छ, हार्दिक नमन छ, स्वागत छ। त्यसै गरी प्रिय गजलकार डीपी उदासी भाइ नमस्कार दिज्यू, म पनि हेर्दैछु भन्नुभएको छ, हार्दिक नमन छ, स्वागत छ भाइ। आदरणीय श्रेष्ठ डीपी उदासीज्यूद्वारा प्रेषित गरिएको एउटा गजल वाचन गर्छु। यति बेला मैले पिन गर्न भ्याएँ भने गजल यसरी सुरु हुन्छ। फेरि कहिल्यै नभेटिने गरी आफैलाई बिदा दिनु पर्यो, फेरि कहिल्यै नभेटिने गरी आफैलाई बिदा दिनु पर्यो, अरूलाई उज्यालो दिँदा दिँदै मैनबत्तीले सकिनु पर्यो, फेरि कहिल्यै नभेटिने गरी आफैलाई बिदा दिनु पर्यो। यो कस्तो ठाउँमा पुगेर अचानक रोकिदियो समयले, यो कस्तो ठाउँमा पुगेर अचानक रोकिदियो समयले, आफ्नै यो अनुहार आफैले पटक पटक देखिनु पर्यो, अरूलाई उज्यालो दिँदा दिँदै मैनबत्तीले सकिनु पर्यो। मान्छे बनेर त म थाकिसकेको छु फेरि बन्न नपरोस्, मान्छे बनेर त म थाकिसकेको छु फेरि बन्न नपरोस्, अब त एक पटक शालिग बनेर चोकमा उभिनु पर्यो, आफ्नै यो अनुहार आफैले पटक पटक देखिनु पर्यो। हजार जुनी म तिम्रै हुन्छु भनेर कसम खाएको थिएँ, हजार जुनी म तिम्रै हुन्छु भनेर कसम खाएको थिएँ, सहयात्राको केही समय पछि नै अचानक छुट्टिनु पर्यो, अब त एक पटक शालिग बनेर चोकमा उभिनु पर्यो। प्रिय गजलकार घर नुवाकोट हाल बादल पारीको देशबाट भन्नुभएको छ डीपी उदासी भाइ, हार्दिक आभार व्यक्त गर्छु मिठो गजलको लागि। अब एकपटक चाहिँ चोकमा शालिग बनेर उभिनु पर्यो भनेर भन्दै हुनुहुन्छ। त्यसै गरी आदरणीय कविवर नुवाकोटका स्रष्टा हाल अमेरिकामा हुनुहुन्छ प्रकाश पाण्डे दाजु लेख्नुहुन्छ, नमन बहिनी सुमित्रा सुमी लगायत उपस्थित सम्पूर्णमा साहित्य अनुरागी मित्रहरूमा भन्नुभएको छ, हार्दिक नमस्कार अनि स्वागत छ। त्यसै गरी आदरणीय स्रष्टा दिलबहादुर महराज्यूले एउटा कविता पठाउनु भएको छ। शार्दुल विग्रहित छन्दमा कविता यसरी सुरु हुन्छ। शीर्षक छ दशैं। आज हामी विजया दशमीमा रमाइराखेका छौं, टीका जमराको साथमा हुनुहुन्छ होला पक्कै पनि। घरदेशमा, स्वदेशमा तथा विदेशमा जहाँ भए पनि तपाई सम्पूर्णलाई विजया दशमीको हार्दिक मंगलमय शुभकामना अर्पण गर्दछु। यति बेला दशैं शीर्षकको कविता वाचन गर्छु। आदरणीय कवि दिलबहादुर महराज्यूद्वारा प्रेषित गरिएको कविता दशैं। बेला उत्तम सोच यो शरदको ती धान बाला झुले, आँखामा हरिया छटा र हरिला दृश्यावली नै खुले। तारा मण्डल चाँदनी मनभरि सम्झेर पीडा भुले, आशाका नभभित्र चिन्तनसँगै इच्छा अनेकौं डुले। ती कौवा कति डाक्दछन् प्रहरमा छाना धुरी घेर्दछन्, बामा परदेशका खबरमा बाटो सधैँ हेर्दछन्। उम्रिन्छन् सुखैसका तरुहरू पत्नी र सन्तानमा, झुल्दैछन् नवकल्प वृक्ष मनमा उल्लासका चाहमा। मालाकार समान बस्छ सपना जिस्केर छाती भरी, भुल्दैछन् नवबाटिका दिन दिनै हाँस्दै छरे मञ्जरी। साँच्चै अवसर हो यहाँ मिलनको सद्भावको पर्व हो, हर्षोल्लास बनोस् दशैं हृदयमा हिन्दुत्वको गर्व हो। आयो है अब यो दशैं नजिकमा हाँस्दैछ प्यारो धरा, बज्दैछन् आज माधुरी धुनहरू धरती कुना सारा दृश्य प्रफुल्ल छन् गगनमा झल्किन्छ सौदामिनी। आत्माका नवप्रीत छन् पवनमा आधार शिला बनी। दुर्गा नाम र राम मात्र मुखमा थर्किन्छ उल्लासमा। दुर्गा नाम र राम मात्र, दुर्गा नाम र राम मात्र मुखमा थर्किन्छ उल्लासमा। पर्खिन्छन् सबले घडी मिलनको सानन्द आभासमा। पाउन जीवन पूर्ण प्राप्ति रहने भोकार नाङ्गा सबै। भागुन सङ्कट कष्ट कल्मसहरू अन्याय हिंसा सबै। बिर्सिन्छन् मनभित्रका बगरले आलाप कुण्ठाहरू। भुल्दैछन् कति पीरका समरले आक्रान्त बेलाहरू। मान्छेको व्यवहारको सगरमा फैलिन्छ सद्भावना। आओस् मार्ग बनी दशैं नजरमा गर्दैछु यो कामना। आओस् मार्ग बनी दशैं नजरमा गर्दैछु यो कामना। आदरणीय स्रष्टा दिलबहादुर महरा ज्यूद्वारा प्रेषित गरिएको दशैं शीर्षकको कविता वाचन गरे। कविताको लागि हार्दिक आभार व्यक्त गर्छु। त्यसै गरी आदरणीय स्रष्टा तुका देवी पौडेल आचार्य दिदी हार्दिक नमन सबैमा भन्दै हुनुहुन्छ। हार्दिक नमन छ, स्वागत छ दिदी यहाँलाई। त्यसै गरी आदरणीय स्रष्टा लोचन फुलको थुङ्गा दाजु 15 वर्ष अगाडि लेखिएको गजल भन्दै हुनुहुन्छ। हार्दिक नमन छ, स्वागत छ दाजु यहाँलाई। त्यसै गरी आदरणीय स्रष्टा प्रिय गजलकार भूपेन्द्र बिरही राणा मगर भाइ नमन दिदी, धेरै समयपछि हजुरलाई सुन्ने मौका मिल्यो, खुसी छु भन्नुभएको छ। हार्दिक नमन छ भाइ, स्वागत छ, धेरै सम्झना भूपेन्द्र बिरही राणा मगर भाइ। त्यसै गरी आदरणीय स्रष्टा अधिकारी टङ्क दाजु हामीसँगै हुनुहुन्छ। त्यसै गरी लोचन भट्टराईज्यू लेख्नुहुन्छ, हात्ती मिठो भन्दै हुनुहुन्छ। हार्दिक आभार व्यक्त गर्छु। म यहाँहरूलाई प्रत्यक्ष कार्यक्रममा जोड्ने मेसो पनि जोडिराखेको छु। त्यसै गरी आदरणीय स्रष्टा चिराग चैतन्यज्यू हामीसँगै हुनुहुन्छ। हार्दिक नमन छ, यहाँलाई स्वागत छ। सकेसम्म हामी अब भने यहाँहरूलाई प्रत्यक्ष कलमा नै जोड्छौँ, यहाँहरूका सृजनाहरू नै सुन्छौँ। कार्यक्रमको सुरुवातदेखि नै हामीलाई पर्खिराख्नु भएको छ जगदीश भट्टराईज्यू, तर उहाँलाई मैले फोनमा जोड्न सकिनँ। अब भने म ढिला नगरिकन आदरणीय गजलकार लोचन फुलको थुङ्गा कार्यक्रममा जोड्छु। त्यस पछाडि म यहाँलाई पालै पालो कार्यक्रममा निम्त्याउनेछु। आदरणीय स्रष्टा दिलबहादुर महरा दाजु लेख्नुहुन्छ, लोचन फुल आभार भन्दै हुनुहुन्छ। हार्दिक नमस्कार, सँगसँगै स्वागत छ दाजु यहाँलाई कार्यक्रममा।
हजुर नमस्ते, साहित्यिक अभिवादन। अब हाम्रो घर आँगनबाट बिदाई हुँदै गरेको चाहिँ विजया दशमीको हार्दिक हार्दिक मङ्गलमय शुभकामना हजुर लगायत सबैलाई।
हजुरलाई पनि र हजुरको सपरिवारमा विजयादशमी 2078 को हार्दिक मंगलमय शुभकामना अर्पण गर्छु मेरो व्यक्तिगत तर्फबाट र सगरमाथा साहित्य प्रतिष्ठान परिवारको तर्फबाट। के सुन्छौँ दाजु आज हामीले यहाँको सृजना 15 वर्ष अगाडिको भनेर भन्दै हुनुहुन्थ्यो, सकेसम्म यहाँकै आवाजमा सुनौ भनेर मैले यहाँलाई नै जोड्ने प्रयत्न गरेँ।
हजुर हजुर धन्यवाद। मैले आजभन्दा धेरै धेरै भन्दा पनि मेरो आफ्नो उमेरको आधा भन्दा पनि अगाडि लेखेको, लगभग चाहिँ मेरो कलेज टाइममा लेखेको एउटा गजल चाहिँ यहाँ परेछ। चाहिँ मैले आज हेर्दै जाँदा चाहिँ आफ्नो सञ्जालमा चाहिँ एउटा पुरानो चाहिँ गजल परेछ लगभग। त्यति बेला चाहिँ म गजल के हो, कस्तो हो, गजल कस्तो हुनुपर्छ, आखिर गजल लेख्दा कस्तो लेख्दा राम्रो हुन्थ्यो लगायतका कुराहरूमा चाहिँ विशेष गजल के हो भन्ने कुरा मैले बुझेकै थिएन। त्यति बेला लेखेको एउटा गजल चाहिँ म सुनाउँछु, जस्ताको तस्तै हो यो चाहिँ।
हुन्छ हजुर।
गर्छ यार तिम्रो तस्बिर, गर्छ यार तिम्रो तस्बिरले पनि जिस्काए जस्तो, भन्नै नसकिने भयङ्कर ठुलो रहस्य दबाए। गर्छ यार तिम्रो तस्बिरले मलाई जिस्काए जस्तो, भन्नै नसकिने भयङ्कर ठुलो रहस्य दबाए जस्तो। आज होइन नि हिजो अस्ति यस्तो पनि लाग्यो मलाई, आज होइन नि हिजो अस्ति यस्तो पनि लाग्यो मलाई, तिम्रो प्रेममा केही नपाए पनि सबै थोक पाए जस्तो, भन्नै नसकिने ठुलै, भन्नै नसकिने ठुलो, भन्नै नसकिने भयङ्कर ठुलो रहस्य दबाए जस्तो। सायद मेरो मुहार देखेर मदहोस हुन्थ्यौ तिमी, सायद मेरो मुहार देखेर मदहोस हुन्थ्यौ तिमी, म बिउजाउँथे गर्थ्यौ आँखा चिम्ली निदाए जस्तो, तिम्रो प्रेममा केही नपाए नि सबै थोक पाए जस्तो। ए ए मेरी दिलकी रानी मायाकी खानी आउँदै गर, ए मेरो दिलकी रानी मायाकी खानी आउँदै गर, लाग्छ तिमीलाई धरतीमा मेरै लागि पठाए जस्तो। म बिउजाउँथे गर्थ्यौ आँखा चिम्ली निदाए जस्तो। कुरै कुरामा संसार जितेको आभास हुन्थ्यो मलाई, कुरै कुरामा संसार जितेको आभास हुन्थ्यो मलाई। आज किन गर्छौ निष्ठुरी खाली पेट अगाए जस्तो, लाग्छ तिमीलाई धरतीमा मेरै लागि पठाए जस्तो। के कमी थियो भनिनौ मैले गर्ने चोखो मायाभित्र, के कमी थियो भनिनौ मैले गर्ने चोखो मायाभित्र। खुसी छु म गर्छौ फुलको थुङ्गा जिउँदै जलाए जस्तो, आज किन गर्छौ निष्ठुरी खाली पेट अगाए जस्तो। खुसी छु म गर्छौ फुलको थुङ्गा जिउँदै जलाए जस्तो। ए ए मेरी ए दिलकी रानी मायाकी खानी आउँदै गर, लाग्छ तिमीलाई धरतीमा मेरो लागि पठाए जस्तो। सायद सायद मेरो मुहार देखेर मदहोस हुन्थ्यौ तिमी, म बिउजाउँथे गर्थ्यौ आँखा चिम्ली निदाए जस्तो। आज होइन नि हिजो अस्ति यस्तो पनि लाग्यो मलाई, आज होइन नि हिजो अस्ति यस्तो पनि लाग्यो मलाई, तिम्रो प्रेममा केही नपाए नि सबै थोक पाए जस्तो। गर्छ यार तिम्रो तस्बिरले मलाई जिस्काए जस्तो, गर्छ यार तिम्रो तस्बिरले मलाई जिस्काए जस्तो, भन्नै नसकिने भयङ्कर ठुलो रहस्य दबाए जस्तो, दबाए जस्तो। धन्यवाद।
के कमी थियो भनिनौ मैले गर्ने चोखो मायाभित्र, के कमी थियो भनिनौ मैले गर्ने चोखो मायाभित्र, खुसी छु म गर्छु फुलको थुङ्गा जिउँदै जलाए जस्तो। निकै मिठो दाजु, एकदमै हरेक शेरले मन लुटिराखेको छ। हजुरले जसरी वाचन गर्न त सक्दिनँ तैपनि हरेक शब्द शब्दले मन लुट्छ। कार्यक्रमलाई माया गर्नुहुन्छ, हामीलाई हौसला थप्नुहुन्छ, यहाँको यो मायाप्रति सधैँभरि सधैँभरि ऋणी छु। र यस साथको लागि हार्दिक आभार व्यक्त गर्छु र फेरि पनि यहाँलाई विजयादशमी 2078 सालको मङ्गलमय शुभकामना अर्पण गर्दै छुट्टिन्छु भने दाजु।
हजुर, मलाई जोड दिनु भएकोमा सर्वप्रथम सगरमाथा साहित्य प्रतिष्ठान लगायत हजुरलाई चाहिँ हार्दिक हार्दिक आभार। मेरो गजल सुनेर एउटा तन्नेरी अवस्थाको गजल, अहिलेको गजल होइन, सुनेर चाहिँ प्रतिक्रिया दिनुहुने सम्पूर्ण साधक मनमुटुहरूमा हार्दिक कृतज्ञता व्यक्त गर्दै हजुरलाई पुनः आउँदै गरे यो बिदाई हुँदै गरेको चाहिँ विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना भन्दै चाहिँ म चाहिँ पर्दा पछाडि।
हस्, अवश्य पनि दाजु, हस्, छुट्टिन्छौँ। यति बेला आदरणीय गजलकार लोचन कुलको थुङ्गा दाजु हुनुहुन्थ्यो हामीसँग। त्यसै गरी आदरणीय श्रेष्ठ जिरन थुलुङ दाजु लेख्नुहुन्छ, कार्यक्रम सञ्चालिका प्यारी बहिनी सुमित्रा सुमी तथा सम्पूर्णमा विजयादशमी 2078 को हार्दिक मङ्गलमय शुभकामना भन्नुभएको छ। हार्दिक नमन छ, स्वागत छ जिरन थुलुङ दाजु यहाँलाई कार्यक्रममा। त्यसै गरी आदरणीय श्रेष्ठ टुकादेवी पौडेल आचार्य दिदी लेख्नुहुन्छ, आहा मिठो गजल तिम्रो प्रेममा सबै पाए जस्तो भनेर भन्दै हुनुहुन्छ। हार्दिक आभार व्यक्त गर्छु। त्यसै गरी मेरो प्यारो मेरो प्रिय गजलकार भाइ महन्त रामु मगर भाइ लेख्नुहुन्छ, हार्दिक नमन दिजु अनि बडा दशैंको शुभकामना भन्नुभएको छ। हार्दिक आभार व्यक्त गर्छु। त्यसै गरी आदरणीय श्रेष्ठ जगत खड्का दाजु लेख्नुहुन्छ, नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ। हार्दिक नमन छ, स्वागत छ दाजु। त्यसै गरी किशोर कोइराला दाजु हामीसँगै हुनुहुन्छ, हार्दिक नमन छ दाजु। त्यसै गरी प्रिय गजलकार प्रिय श्रेष्ठ रामदेउबा भाइ नमस्कार सबैमा, साथै विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना भन्दै हुनुहुन्छ। हार्दिक नमन छ, स्वागत छ भाइ यहाँलाई कार्यक्रममा। अब पनि म ढिला नगरिकन, पक्कै पनि मेरो आवाज सानो आइरहेको हुन सक्छ, त्यसैले मैले ढिला नगरिकन स्रष्टालाई नै जोड्ने मनसाय बनाएँ, किनकि स्रष्टा जोडेर बाहिरिसके पछाडि आवाज सानो आउँछ भन्ने यहाँहरूकै प्रतिक्रियाको कारण मैले चाहिँ स्रष्टालाई नै जोड्ने राखेको छु।
यी हेर्ने कुरो यी देख्यौ,
यति बेला आदरणीय जगत खड्का दाजु अनि स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर नमन।
यी यस्तो
हजुर धेरै धेरै धन्यवाद, जोडिदिनु भयो, खुसी लाग्यो।
यही हो मिची, भान्जीको मिची यही हो।
दसैँको अवसरमा जोडिने मौका पनि पाइयो, धेरै खुसी छु। अनि सम्पूर्ण नेपाली दाजुभाइलाई चाहिँ विजया दशमीले बिट मारिसकेको छ, त्यसको पुनः शुभकामना दिन्छु।
देख्यौ, फुल फुल बाँधेको
र गजल आज म गजल सुनाउँदिनँ, आज म कविता सुनाउँछु एउटा।
भान्जी क्रिजा भनेर लेखेको छु त्यहीँ।
मैले पनि त्यही भन्न खोज्दै थिएँ, यहाँको दसैँ विशेष कविता मलाई पनि एकदमै मन परेको कविता हो। यहाँ जोडिनु भएको थिएन भने पनि म अन्तिममा भने पनि त्यो कविता चाहिँ पढ्थेँ। म त्यो योजनासहित आएको थिएँ, यहाँ चाहिँ यहाँसँग यसरी जोडिन पानी।
हजुर हुन्छ, तपाईँको जति मिठो आवाजमा त वाचन गर्न सक्दिनँ, त्यही पनि म मेरै कविता हो, म वाचन गर्छु।
यही मिची हो भान्जीको।
कविताको शीर्षक छ जमरा टिका जमरा टीका बिनाको भन्ने दसैँको बारेमा लेखेको छु मैले।
अनि अर्को
शार्दुल विक्रीडित छन्दमा छ।
हजुर।
यसरी सुरु हुन्छ। बाँड्दै जो शुभकामना हर घडी उत्साह उत्साहमा, झट्का लिएर रमाउँदै पिङ त्यही मचाउने चाहमा, च्यातेको कपडा सरी सफरमा बेहाल बेहाल भई, के मानु परदेशमा म जमरा टीका बिनाको दसैँ, के मानु परदेशमा म जमरा टीका बिनाको दसैँ।
अर्को त्यही अब यत्रो भेराइटीको लेखौँला, यो बन्द त्यही नि के हो। यहाँ त के को बारेमा कुरा गर्थ्यो गजल लेख। यहाँ त दाइ उनी उहाँका दाइ हुन्,
गर्दै केवल कल्पना हर घडी ती भोलिका सुन्दर भन्दा बिर्सनु चाडबाड मनले सम्झिन्न बिर्सन्छ र।
उता रामेछापका गजल लेख्ने एकदम
आधा जीवन सकिएछ धनको अन्दाज अन्दाजमै, आधा जीवन सकिएछ धनको अन्दाज अन्दाजमै, के मानु परदेशमा म जमरा टीका बिनाको दसैँ, के मानु परदेशमा म जमरा टीका बिनाको दसैँ।
नानी भाइ खै अरे उति पछाडि देखेन, उति पछाडि ए भाइ
आमा बा घर सम्झिँदै दिनहरू काटेर मुगलानमा, पोख्दै पीर स्वयं स्वयं सँगसँगै बेसुर बेताल भई, सरी
अरे को को अरे राम्रो गजल कविता लेख्ने मान्छे हुन् कि किताबमा लेख्छन् नि मान्छेहरूले, किताब कविताकारले त्यही बराबरको त्यही सरको लेख्नुहुन्छ कि उहाँले। उहाँ यो नेपाल अधिराज्य अरू बाहिरतिर प्रतियोगिता हुँदाखेरि पहिलो दोस्रो पुरस्कार पाउने मान्छे हो।
के रम्ला मन सम्झिँदै पिङहरू पल्टेर ओछ्यानमा, पोख्दै पीर स्वयं स्वयं सँगसँगै बेसुर बेताल भई, के मानु परदेशमा म जमरा टीका बिनाको दसैँ, के मानु परदेशमा म जमरा टीका बिनाको दसैँ।
सङ्घर्ष मान्छेको धेरै ठुला मान्छे सगरमाथा गरेका नि। उहाँ मास्टर डिग्री पिएचडी गरेका मान्छेको लेख्न नसक्ने मान्छे यहाँ लेख्नुहुन्छ त्यस्ता कविताहरू।
जहिले गर्नु छ काम जीवन सदा पारेर औजार झैँ, ठेला फोड्नु छ हातमा र पसिना पोख्नु छ बरसात झैँ।
अब के सब
कहिले लाग्दछ घाम रात कुन हो थाहा नपाइकनै, के मानु परदेशमा म जमरा टीका बिनाको दसैँ, के मानु परदेशमा म जमरा टीका बिनाको दसैँ।
ऊ वाचन गर्ने क्या उसमा जस्तै हामीले यस्तै भिडियो कल ग्रुपमा गर्छौँ नि, त्यस्तै कविताकारहरूको यस्तै यस्तै सुनाउने गर्ने कार्यक्रममा सहभागी हुनुहुन्छ कि।
बोल्दै झुट हरेक साल जसरी पार्दै बहानाहरू, रम्नु यो परदेशमा सुन सखा छन् बाध्यता के गरौँ।
अँ गरेन
भेट्ने आश हरेक चाडहरूमा राखेर पोहोर झैँ, के मानु परदेशमा म जमरा टीका बिनाको दसैँ, के मानु परदेशमा म जमरा टीका बिनाको दसैँ, टीका बिनाको दसैँ।
के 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 खायो के खायो खायो त के खायो त के खान ल्यायो त गोमा दिदीहरू भान्जाहरूलाई। ए बुवा त चाँडै सुत्नु त।
हजुर
एकदमै मन्त्रमुग्ध पार।
सके।
बोल्दै झुटा हरेक साल जसरी बहानाहरू रम्नु यो परदेशमा सुन सखा छन् बाध्यता के गरौँ, भेटिने आशा हरेक चाडहरूमा राखेर फोहोर झैँ के मानु परदेशमा म जमरा टीका बिनाको दसैँ, के मानु परदेशमा म जमरा टीका बिनाको दसैँ।
ए कहाँ
एकदमै यहाँको कविता पढिसक्नु।
धेरै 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 धन्यवाद हजुर। हजुरको जति मिठो वाचनमा म वाचन गर्न सक्दिनँ, मलाई थाहा थियो त्यही नै जोडिन्छु, म गएपछि जोडिदिनुहुन्छ भनेर आएँ, जोडिएँ।
प्रकाश मदनहरू आएनन् यसो भेटघाट गर्न।
सम्पूर्णमा फेरि पनि दसैँको भव्य शुभकामना भन्छु। अहिले चाहिँ छुट्छु, हवस् त, नमन।
अवश्य पनि यहाँको यो मिठो कविता यहाँकै आवाजमा खुसी लाग्यो।
आएका।
यहाँलाई विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्दछु। यति बेला हामीसँग आदरणीय श्रेष्ठ जगत खड्का सर हुनुहुन्थ्यो, उहाँको सिर्जना उहाँकै आवाजमा सुन्यौँ हामीले। त्यसै गरी आदरणीय श्रेष्ठ प्रिय गजलकार मोहन तरामु मगर भाइ नमस्कार सर, आज वाचन सुन्न पायो यथार्थ शब्द हामी परदेशीको पीडा भन्नुभएको छ। अवश्य पनि। त्यसै गरी डाको छोडेर रुन पो अति मिठो भनेर पवन कार्की सर भन्दै हुनुहुन्छ। साँच्चै धेरैको पीडा हो, त्यसैले पनि मैले यसको फेरि पनि वाचन गरेँ। हार्दिक आभार व्यक्त गर्छु, स्रष्टाप्रति नमन छ। त्यसै गरी मोहन तरामु मगर भाइ गच्च वाचन भन्दै हुनुहुन्छ, हार्दिक धन्यवाद। त्यसै गरी प्रिय गजलकार रामदेव भाइ हजुरलाई पनि बडा दशैंको शुभकामना दिदी भन्नुभएको छ, धन्यवाद भाइ। त्यसै गरी आदरणीय श्रेष्ठ दानु प्रसाद दानु साथ हामीसँगै हुनुहुन्छ, एकदमै दामी भन्नुभएको छ, हार्दिक आभार व्यक्त गर्छु। त्यसै गरी लोसन फुलको थुङ्गा दाजु करोड करोड भन्दै हुनुहुन्छ, हार्दिक आभार व्यक्त गर्छु। हामी यहाँहरूसँग प्रत्यक्ष भलाकुसारी गर्नु सँगसँगै यहाँहरूलाई कार्यक्रममा जोडेर यहाँहरूका रचना यहाँहरूकै आवाजमा पनि सुनिराखेका छौँ। अब भने म ढिला नगरिकन आदरणीय श्रेष्ठ जो घरदेशभन्दा बाहिर परदेशमा हुनुहुन्छ आदरणीय कविवर प्रकाश पाण्डे दाजु, उहाँलाई जोड्ने प्रयत्न गरिराखेको हुँ तर मेसो मिलिराखेको छैन। फेरि एकपटक बाहिर आउनुहोला दाजु, यहाँलाई जोड्ने अप्सन देखाएको छैन। अब भने म ढिला नगरिकन आदरणीय श्रेष्ठ टुका देवी पौडेल आचार्य दिदीलाई प्रत्यक्ष कार्यक्रममा जोड्छु। उहाँलाई पनि नो एन्सर देखाएको छ। यहाँहरूले प्रत्यक्ष कार्यक्रममा जोडिसके पछाडि कल पठाएर आफू चाहिँ कार्यक्रममा जोडिसके पछाडि मात्रै बाहिरिनु होला, हामीलाई कल पठाएर चाहिँ यत्तिकै नबाहिरिनु होला, मेरो अनुरोध छ। त्यसै गरी आदरणीय श्रेष्ठ पवन कार्की सर हामीसँगै हुनुहुन्छ, पवन कार्की सरलाई जोड्न सक्छु कि म प्रयत्न गर्छु। धेरै स्रष्टा सर्जकहरू हुनुहुन्छ, यहाँहरूको साथ यहाँहरूको माया हामीले भरपुर पाइराखेका छौँ। सधैँभरि यस्तै साथ मायाको आशा अपेक्षा पनि गर्दछु। हामी आज विजया दशमीमा छौँ र विशेष गरी सबैका निधारमा टिका र शिरमा जमरा सबैको छ। मेरो जोडिने रिक्वेस्ट छ भनेर सोध्दै हुनुहुन्छ, कसले सोध्दै हुनुहुन्छ? मैले प्रकाश पाण्डे दाजु मेरो जोडिने रिक्वेस्ट छ भन्नुभएको छ, छैन दाजु यहाँलाई जोडिन मिल्ने अप्सन देखाएको छैन। अब चाहिँ जोडिन मिल्छ कि म प्रयत्न गर्दैछु, जोडिन मिल्यो भने हामी यहाँलाई प्रत्यक्ष कार्यक्रममा जोड्छौँ। पवन कार्की सरलाई मैले जोड्न खोजिराखेको छु, पवन कार्की सरलाई जोड्न मिलिराखेको छैन। पवन सर एकपटक बाहिर फेरि आउनुहोला, किनकि यहाँले कल पठाएर बाहिर पछाडि यस्तै यस्तै समस्या आउँछ। त्यसैले कल पठाइसके पछाडि चाहिँ यहाँहरू हामीसँग बसिदिनु होला, कलमा नजोडिकन चाहिँ नबाहिरिदिनु होला, हाम्रो अनुरोध छ, किनकि हामी तपाईँहरूसँगै साहित्यिक सहयात्रा गरिराखेका छौँ। मेरो नपढिदिने रचना भन्नु फेरि पठाउनु होला अधिकारी टङ्कज्यूलाई मैले अनुरोध गरेँ। हार्दिक नमस्कार, सँगसँगै स्वागत छ दाजु।
दर्शन बहिनी हजुर नमस्ते, ह्याप्पी विजयादशमी। आजको यस्तो पावन दिनमा यहाँसँग जोडिने अवसर मिल्यो, धेरै धेरै धन्यवाद। आराम हुनुहुन्छ?
अवश्य पनि दाजु, यो विजया दशमीको दिन दाजुहरूको आशीर्वाद प्रत्यक्ष भेटेर लिन नपाए पनि यसरी कार्यक्रममा भेटिन पाएका छौँ। एकदमै खुसी लागेको छ दाजुलाई र सपरिवारमा विजया दशमीको हार्दिक शुभकामना अर्पण गर्दछु।
निकै खुसी लाग्यो बहिनी हजुर, निकै
दाजु मैले यहाँलाई एकैछिन एउटा रचना मलाई आएको छ, मैले यो रचना फेरि स्रष्टा जोडेर बाहिर पछाडि मैले वाचन गर्न सक्दिनँ होला।
हार्दिक आभार।
मैले दाजुलाई चाहिँ पर्खाएर यो रचना वाचन गर्ने मनसाय बनाएँ। मलाई गाली नगर्नु त आज आशीर्वाद दिनुपर्ने, गाली त पक्कै गर्नुहुन्न, म ढुक्क छु यो कुरामा।
अवश्य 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 अवश्य, हजुर हजुर, पक्कै छैन।
त्यसै गरी आदरणीय श्रेष्ठ अधिकारी टङ्क दाजुले असोज 26 असोज 2078 त्रासमा आधुनिक इन्द्रहरू भन्ने शीर्षकको कविता पठाउनु भएको छ। म कवितालाई वाचन गर्छु। कविताको शीर्षक छ त्रासमा आधुनिक इन्द्रहरू। गगनको गोरेटोमा उकालो चढ्दा, गगनको गोरेटोमा उकालो चढ्दा, बदनको दोबाटोमा ठेसिएर झरेका मेरा प्वाखहरू उठाएर समयले बुनेको पंखाले हम्किएको मेरो मन जुनको शीतलता खेलाउन लालायित छ। शशीले रश्मिको चित्ताकर्षण गर्दा बादलले अवरोध गरिरहन्छ। आकाश मार्गमै कुदिरहेछन् रावणहरू, नारद अनि राम र हरामहरू। बोझिलो यात्रा आकाश त मरुभूमि जस्तो पो रहेछ, तिर्खा मेटाउन तारा होइन जुन पिउनु पर्ने रहेछ। औँसीको रात तिर्खा पिएर बस्नु पर्ने रहेछ। मानौ एउटी पतिव्रता नारी निलाहार व्रत बसिरहेकी छन्।
कठिन यात्रामा निस्किएको कोमल म टाढाको निर्मल जल र सगरमाथाको शीतल तापेर उडिरहेको छु। पृथ्वी तातेको छ गर्मीले, ओर्लन मन छैन पटक्कै, तर उडेपछि ओर्लन जान्नुपर्छ यात्रीले, समयको नियम हो। ओर्लेका छन् मेनकाहरू, विश्वामित्र ब्युँझाउँछन् बुढालाई झाँको झर्नु छ यौवनले, तपस्या भङ्ग गर्नुपर्छ समयले। विश्वामित्र मान्छे हुन्, देउता हार्नु हुँदैन मान्छेले, लगाइदिनुपर्छ वर्तमानका मेनकाहरू, जन्माउनु पर्छ वर्तमानको मझेरी, चुलो नबले नबलोस्, बाल्नुपर्छ ओछ्याइएका खाटहरू। रात मेरो हो, बिस्तारा मेरै हो, यात्रामा छु। रात मेरै हो, रात मेरो हो, बिस्तारा मेरै हो, यात्रामा छु।
नकराउ।
यात्रा तपस्या हो मेरो, मेनका अवरोध हुन तपस्या कि, तर इन्द्रहरू बेजोड रिसाएको हुनुपर्छ मेरो यात्रामा, मेरो तपस्यामा, त्यसैले पठाएका हुनन् समयका मेनकाहरू। यात्राले युग पल्टाउन सक्छ, त्रासमा छन् आजका आधुनिक इन्द्रहरू, समयले विश्वामित्रहरू वर्तमान विश्वमा नजन्म्युन् त्रासहरू। आकाशको यात्रा समयको विश्वामित्रहरू वर्तमान विश्वमा नजन्म्युन् त्रासहरू, निर्धक्क चुमिरहँ भूगोलको अकण्टक सुन्दर साराज्य। आकाशको यात्रा जब तुरिन्छ समयका फोहोरी इन्द्रहरू देवाधिदेव महादेव पुकारिरहे पनि भूगोलका विश्वामित्रहरू अल्मलिँदैछन् मानव स्वतन्त्रताका लागि। होस गर भूतलका कायर इन्द्रहरू, होस गर भूतलका कायर इन्द्रहरू, अवसानका खातिर यात्रीहरू मनका हातमा मसाल लिएर भूगोलतर्फ स्वयं यात्री लम्किरहेका छन्। मनमा हातमा मसाल लिएर भूगोलतर्फ स्वयं यात्रीहरू लम्किरहेका छन्। आदरणीय कविवर टङ्क मणि अधिकारी ज्यूद्वारा प्रेषित गरिएको गद्य कविता वाचन गरे। कविता वाचनका लागि पठाइदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्छु र दाजुलाई मैले धेरै बेर पर्खाएँ, यसको लागि माफी चाहन्छु।
केही समस्या छैन बहिनी हजुर, एकदमै म पनि यहाँ कुन कविता सुनाऊ कुन कविता सुनाऊ जस्तै भइराखेको थियो।
हुन्छ,
मैले हजुर
कविता खोज्दै गर्नुहोला, कवितालाई बोलाउँदै गर्नुहोला। यति बेला आदरणीय श्रेष्ठ हरिप्रसाद रिमाल दाजु, ल भाइ प्रकाशको बेजोड प्रस्तुति आओस् भनेर भन्दै हुनुहुन्छ, हार्दिक आभार व्यक्त गर्छु। गद्य कविता प्रतिको बेजोड भनेर भन्दै हुनुहुन्छ।
हजुर
त्यसै गरी मेरो प्यारो भाइ नवीन यात्री, प्रिय गजलकार कवि नवीन यात्री, कुशल प्रस्तोता पनि हुनुहुन्छ। नमन दिदी अविरल सम्झना विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना भन्दै हुनुहुन्छ। मिठो सम्झना भाइलाई पनि विजयादशमीको शुभकामना। त्यसै गरी डिपी निर्दोष भट्टराईज्यू हार्दिक अभिवादन भन्दै हुनुहुन्छ, हार्दिक अभिवादन छ, स्वागत छ। हुन्छ दाजु, पक्कै पनि अब यहाँको कविता तयार भयो, तयार भइकन पनि सेलाउला कि भन्ने मलाई कविता नसेलाओस् र हामी कविता खाइहाल्छौँ अब।
हजुर मैले हुन्छ बोल्दैनन् कविता शीर्षकको, हजुर बोल्दैन कविता शीर्षकको एउटा शार्दुल विक्रीडित छन्दको कविता यहाँ फेला पर्यो, यसैलाई राख्ने अनुमति चाहे।
हस्।
गीता वेद पुराण छोड्छ कविता, पढ्दैन रामायण, गर्दैनन् जप मन्त्र राम कविता, हे नाथ नारायण। बोल्दैनन् कविता कठैबर भनी, आवाजले आर्तको देख्दैनन् सुख दुःख दर्द कविता, लेखेर के अर्थ भो, देख्दैनन् सुख दुःख दर्द कविता, लेखेर के अर्थ भो। माटो देश हुँदै भएन कविता, पानी तथा सम्पदा, सीमा रक्षक वीर छैन कविता, लाग्दैन साथी मजा। भ्रष्टाचार विरुद्ध छैन कविता, खोजी कतै भ्रष्टको बोल्दैनन् जनता र राष्ट्र कविता, खै चेतना भ्रष्टको। बोल्दैनन् जनता र राष्ट्र कविता, खै चेतना भ्रष्ट भो। थुप्रो शब्द पहाड पर्वत भयो, लेखेर अग्लो कवि, भाषा सेवक भाव छैन कविता, साहित्यको सारथी, राणा शासन लाउने नियतको, राजा र पञ्चे छवि, ताना मानवीय कविता, पापिष्ट भो राक्षसी, सुन्दा कर्कश कानमा गतिलो, आवाज चर्को कतै, हेर्दा दुर्मुख दुर्मना छ कविता, सौन्दर्यता खै त खै, सुस्ते मन्द दिमाग सोच घटिया, झर्को र फर्को सधैँ, गुण्डा तस्कर धूर्त दुष्ट कविता, लेखेर के काम खै, गुण्डा तस्कर दुष्ट धूर्त कविता, लेखेर के काम खै, जाडोमा कपडा हुँदैन कविता, आधार न्यानो कतै, भोको पेट गाउँदैन कविता, पुस्दैन आँखा कतै, काटे हात थुनेर रक्त कविता, गर्दैन पट्टी पनि, व्यर्थै भो कवि लेख्छ मन्द कविता, साहित्य सेवा भनी अन्तिम श्लोकमा छु। मर्ने प्राण बचाउँदैन कविले, लेखेर के काम भो, लेख्ने हात गलाउँदैछ कविता, मस्तिष्क विद्वानको, धरती दोहन रोक्न छैन कविले, आलोचना मात्र भो, बाली अन्न फलाउँदैन कविता, खेती बिना कामको, मर्ने प्राण बचाउँदैन कविले, लेखेर के काम भो, लेखेर के काम भो। यति गरेँ मैले।
धेरै प्रतिक्रियाहरू आइराखेका छन् दाजु। मेरो कविता पनि आयो है प्रकाश सर भनेर खेम खनाल दाजुले भन्दै हुनुहुन्छ। पक्कै पनि मेरो कविता वाचन गर्नुपर्छ है भन्न खोज्नु भयो होला, मैले यही बुझेँ। त्यसै गरी धेरै प्रतिक्रिया मेरो प्यारी बहिनी
के कहाँ छ, मैले फेला पारेन।
निर्मला पुरी बहिनी आहा मिठो कविता वा वाचन भनेर भन्दैछिन्। प्रिय बहिनी निर्मला पुरी, स्वागत छ बहिनी।
हजुर
त्यसै गरी खेम खनाल दाजु हार्दिक नमन सबैमा भन्दै हुनुहुन्छ।
दाजु
दाजुले कविता खोज्दै गर्नुहोला खेम खनाल दाजुको। मैले यति बेला पनि आदरणीय कविवर
खेम खनाल सरले मलाई कविता यतै मेरो इनबक्समा राखिदिनु भए म आभारी हुन्थेँ। मैले यहाँ देख्न सकिनँ हजुरको कविता। दाजु
मैले पिन गरेको छु, यहाँले भेट्न सक्नुहुन्छ होला जस्तो लाग्छ। अब भने म एउटा श्लोक वाचन गर्छु आदरणीय कविवर दुष्यन्त भट्टराई दाजुले पठाउनु भएको। हाँसु हर्ष खुसी लिएर विजया आउन् सबैका घर, जो छन् सोम भने सोम भयो मुलुकमा हुन् त्रासले थरथर। हाम्रो चाड दसैँ दशा नबनियो सद्भाव होस् प्रेम होस्, मेरो यो शुभकामना पुगोस् हृदयमा आनन्द आनन्द होस्। मेरो यो शुभकामना पुगोस् हृदयमा आनन्द आनन्द होस् भनेर दसैँको शुभकामना पठाउनु भएको छ।
हजुर, खेमसरको कविता पनि मैले फेला पारेको छु। दाजु कोमल भट्टज्यू निकै दिनदेखि बिरामी पनि हुनुहुन्छ र उहाँले मलाई अस्तिको कार्यक्रम, मैले आफैले कार्यक्रम सञ्चालन गर्दाखेरि वाचन गरी मागेर पठाउनु भएको एउटा कविता यो राख्छु अनि खेम सरको कविता वाचन गर्छु। हस् खेम सर।
हस् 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 हस्।
दाजु कोमल भट्टज्यूलाई शीघ्र स्वास्थ्य लाभको पनि कामना गरेँ र विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना सहित मेघ विस्फुर्जिता छन्दमा दसैँ आयो शीर्षकको कविता छ यो। खुसी छर्दै आयो नजिक विजया, प्रेमको पर्व हाम्रो, सफा बाटा घाटा गगन छ सफा, साज श्रृङ्गार राम्रो। दसैँ आयो भन्दै पुलकित युवा बाल वृद्ध समेत, रमाएका चेली रतन रसिला रागमाला अनेक, रमाएका चेली रतन रसिला रागमाला अनेक। जयन्ती जीवन्ती जनम जननी जागरी जाल पाकी, चमेली चम्पाले चिर चहकिले चाँदनी चेतनाकी, महाकाली मेची मैन मनका मेलले मख पर्दै, दसैँ मान्नै गाह्रो तर पनि खुसी जे छ सन्तोष मान्दै। झुलेका खेतीमा लहल गरी दान खेल्दै भएली, नयाँ नाना धर्दै फुर फुर सबै रौसिने पिङ खेली, मजामा मस्तीमा मग मग हुने मेजमानी छ काहीँ, दुखेसा दिगदारी दन सहने जिन्दगानी छ काहीँ, नियासरोको बाढी पर मुलुकमा इष्ट आफन्त टाढा, व्यथा बाधा भारी वीर बलिया वेदना मात्र गाढा, भवानीको पूजा जप तप सदा स्वच्छ सद्भाव साथ, सबैले सम्झेका प्रिय मनहरू शून्य सारै प्रवास, सबैले सम्झेका प्रिय मनहरू शून्य सारै प्रवास। अचेताका टीका सहित जमरा स्वस्तिका कामनाले महादेवी दुर्गा हित गर भनी स्वच्छ सद्भावनाले दिने हो आशिष हृदयभरिको स्नेह वर्षा गरेर, पिता माता भ्राता गुरु गकिला ज्ञानदाता हरेक। अन्तिम श्लोकमा छु। सबै नेपालीमा सुख सयलवा सम्पदा होस् प्रशस्त, सबै रङ्गी चङ्गी हसमुख सबै कष्ट सारा समाप्त। पुगेछ आशा झलमल बनुन् लेख बेसी तमाम, पुगेछ आशा झलमल बनुन् लेख बेसी तमाम।
शुभेच्छा यो मेरो घर घर सधैँ झुल्किउन् जल्लगाम। शुभेच्छा यो मेरो घर घर सधैँ झुल्किउन् जल्लगाम। यति भयो कोमल दाजुको कविता थियो।
आदरणीय कवि भरे कोमल भट्ट दाजुमा शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्छु। उहाँलाई धेरै अगाडिदेखिबाट मैले जोड्न खोज्दा खोज्दै सकिराखेको पनि थिइनँ, प्राविधिक समस्याहरू आइराखेको थियो। आज उहाँलाई सुन्न नपाए पनि उहाँको शब्द सिर्जना सुन्न पाइयो। दाजुलाई हार्दिक आभार व्यक्त गर्छु र हामी अर्को कविता खेम खनाल दाजु एकदम पर्खिराख्नु।
हस्, खेम सरले पनि यहाँ एउटा कविता राखिदिनु भएको छ, शार्दुल विक्रीडित छन्दको दसैँको आशीर्वाद भनेर। यहाँ स्रष्टा नजोडिएको बेलामा हजुरको आवाज सुन्न पनि कठिनाई नै भएको छ, त्यसैले हुन्छ खेम सर, मैले न्याय गर्न सक्छु सक्दिनँ। आज दसैँको दिन यहाँहरू सम्पूर्णलाई विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना यही नुवाकोट साहित्य सङ्गम र सगरमाथा साहित्य परिवारको तर्फबाट र बहिनीको कार्यक्रमको मार्फतबाट राख्न चाहन्छु म। र शार्दुल विक्रीडित छन्दको यो एउटा कविता आदरणीय खेम खनाल सरद्वारा विरचित। मानौ पर्व दसैँ मिलेर सबले कोही नहोस् शोकमा। अलि फरक ढङ्गले वाचन गर्ने कोसिस गर्छु। मानौ पर्व दसैँ मिलेर सबले कोही नहोस् शोकमा, सोचेका जति काम पूर्ण बन्युन् सम्मान होस् लोकमा। पाऊ ज्ञान सदैव जो विदुर झैँ विज्ञानमा बाछरौँ, ऐश्वर्य आदि सबै मिलोस् नहोस् झैँ सम्पन्नशाली बनौ। टीका ठिक गरौँ भरौँ दलिनमा बागुन सबै दुर्भिक, दैवी शक्ति मिलेर देवगणको पाऊ सधैँ आशिक। लक्ष्मीले धन धान्यमा घर घरै ऐश्वर्य सारा भरुन्, आद्या शक्ति भवानीले पनि सधैँ रक्षा सबैको गरुन्। आद्या शक्ति भवानीले पनि सधैँ रक्षा सबैको गरुन्। थापी हात पुकार गर्न नपरोस्, भोको र नाङ्गो नहोस्, खाने अन्न पुगिरहोस् र घडी उल्लास छाइरहोस्। सारा दुःख छुटेर सौख्य थपियोस्, शत्रु सबै दूर हुन्। आज्ञा मान्न तयार सन्ततिहरू सच्चा कुलाचार हुन्। आज्ञा मान्न तयार सन्ततिहरू सच्चा कुलाचार हुन्। दुर्वा रक्त वीर फुल जमरा लाएर नाचौँ अब, सारा सिकले मिलो सफलता हाँसेर बाँचौँ सब। विद्या बुद्धि विवेकले सबजना संसारमा चम्के हुन्, हर्षोल्लास मिलेर यही भुवनमा सद्भावमा लम्के हुन्। विद्या ज्ञान र शिल्पमा निपुण हुन्, सत्कर्म हुन् सुन्दर, आशीर्वाद शेष शक्ति बल यही पाऊँ सबैले वर। आशा पूर्ण गरुन् नभई ग्रहहरू साक्षात बनुन् बल। ज्योत्स्ना टल्ल प्रभातका किरण झैँ आभा रहोस् झलमल। जागो जाओस् रोग हटेर दुर्भय सबै सन्तास भागुन् पर। देवीको वरले बनाउन सकौँ आनन्ददायी घर। सेवा भाव रहोस् मान्य जनमा हाँसी हँसाइरहँ माया गर्न सकौँ असहायहरूको बाँचौँ बचाइरहँ। माया गर्न सकौँ असहायहरूको बाँची बचाइरहँ भन्नुहुन्छ आदरणीय खेम खनाल सर। धेरै धेरै धन्यवाद।
गर्न सकौँ असहायहरूको बाँचौँ बचाइरहोस्, बाँचौँ बचाइरहौँ भन्नुभएको एकदमै मिठो कविताको लागि हार्दिक आभार व्यक्त गर्छु।
हजुर हजुर, निकै निकै मिठो।
धेरै समय लिएँ मैले, हार्दिक आभार व्यक्त गर्छु यो समय साथको लागि।
हजुर, छैन केही छैन, मेरो त भर्खरै भर्खरै बिहानी भएको छ।
र फेरि पनि यहाँ
यहाँले आज यत्रो पावन दसैँको पावन दिनमा पनि साहित्यप्रतिको यहाँको मोह, साहित्यप्रतिको यहाँको लगाव देखेर म नतमस्तक भएँ बहिनी। आज यत्रो पावन दिनमा पनि आफ्नो परिवार, घर, चाडपर्व सबै छोडेर साहित्यको सिर्जनामा र साहित्यको सेवामा यसरी लाग्नु भएको छ र हामी जस्ता सर्जकहरूका रचनालाई संसारभर पुर्याउने अभियान र हामी जस्ता सर्जक र सिर्जनाहरूलाई प्राथमिकता दिएर आफ्नो अत्यन्तै महत्त्वपूर्ण समय यहाँले खर्चिएर साहित्यमा लगानी गर्नुभएको छ। मलाई शब्द नै पाएको छैन मैले तारिफ गर्ने, म निकै नतमस्तक भएर हार्दिक हार्दिक धन्यवाद। यो प्रशंसा गर्ने शब्द नभए पनि मेरो हृदयको प्रशंसा लिनुहोला। सगरमाथा साहित्य प्रतिष्ठान सगरमाथाकै चुलीमा पुगोस् र बहिनी सुमित्रा सुमीको यो साहित्यप्रतिको लगाव कहिल्यै पनि नघटोस् र सधैँ यसै गरी बढेर जाओस् र कुनै दिन नेपाली भाषा साहित्यले यहाँलाई सगरमाथा माथि राखेर सम्मान गर्ने दिन आओस् यो सेवाको लागि भन्न चाहन्छु। अरू के भनौँ बहिनी, हजुर आभारी छु।
हार्दिक आभार व्यक्त दाजु, यहाँहरूको आशीर्वाद, यहाँहरूको शुभेच्छाहरू चाहिँ सधैँभरि शिरमाथि रहिरहेको होस्, हामीलाई आशीर्वादहरू लागिरहेको होस्, यही आशा गर्छु। र यो साथको लागि फेरि पनि आभार व्यक्त गर्दै अहिले भने चाहिँ छुट्टिन्छौँ दाजु। हस्।
हस् बहिनी, हजुर।
यति बेला हामीसँग आदरणीय स्रष्टा आदरणीय कविवर प्रकाश पाण्डे दाजु हुनुहुन्थ्यो। आवाज सानो आउँछ, स्रष्टालाई जोडिएर बाहिरी पछाडि चाहिँ आवाज एकदम सानो आउँछ भन्ने प्रतिक्रियाहरू आइराखेका छन्। त्यसैले मैले बोल्नुभन्दा पनि मैले यहाँहरूलाई नै प्रत्यक्ष जोड्ने मनसाय बनाएँ। यति बेला आदरणीय स्रष्टा टुकादेवी आचार्य पौडेल दिदी हामीसँगै हुनुहुन्छ, उहाँलाई जोड्ने प्रयत्न गरिराखेको छु। त्यसै गरी आदरणीय स्रष्टा दिव्य निर्दोष भट्टराई सर हामीसँगै हुनुहुन्छ, पर्खिराख्नु भएको छ। यहाँहरूको माया, यहाँहरूको सद्भावप्रति निकै नतमस्तक छु। अब भने म ढिला नगरिकन आदरणीय स्रष्टा दिपी निर्दोष भट्टराई सरलाई जोड्छु। हेरौँ प्रविधिले कतिको साथ दिन्छ, हामीले चाहे जसरी प्रविधि चल्छ कि चल्दैन। एडिङ भइराखेको छ, यहाँलाई कल आएको नआएको चाहिँ जानकारी दिनुहोला। मैले सरलाई अनुरोध गरेँ, मैले यति बेला निर्दोष सरलाई कल पठाइराखेको छु। डिपी निर्दोष भट्टराई सर, यहाँलाई कल आएको जानकारी दिनुहोला, मैले अनुरोध गरेँ। हार्दिक नमस्कार, स्वागत छ सर यहाँलाई कार्यक्रममा।
हजुर नमस्कार। कोही चर्खे पिङ हाल्दै होलान्, लुठे पिङ बाँड्दै होलान्। कोही चर्खे पिङ हाल्दै होलान्, लुठे पिङ बाँड्दै होलान्, एक आपसमा रमाउँदै खुसियाली साट्दै होलान्, जम्मा भए होलान् गाउँघरका साथीभाइ, जम्मा भए होलान् गाउँघरका साथीभाइ। अष्टमीको दिन आज खसी बोका काट्दै होलान्, कोही चर्खे पिङ अनि कोही लुठे पिङ हाल्दै होलान्, एक आपसमा रमाउँदै खुसियाली सार्दै होलान्। यिनै मुक्तकी बान्कीसँगै साहित्यिक अभिवादन अनि सम्पूर्ण साहित्यिक संसार सगरमाथा साहित्य प्रतिष्ठान हेरेर बसिरहनुभएका सम्पूर्ण साहित्यिक मनहरूमा बडा दसैँको हार्दिक मङ्गलमय शुभकामना र सञ्चालित दिदीलाई पनि अथवा दिदी हुनुहुन्छ अथवा बहिनी हुनुहुन्छ, जे भए पनि सञ्चालिकालाई पनि विशेष विशेष हार्दिक आभार सहित बडा दसैँ तथा आउँदै गरेको दीपावलीको हार्दिक मङ्गलमय शुभकामना सहित साहित्यको अभिवादन।
अवश्य पनि यहाँलाई पनि बडा दशैंको हार्दिक शुभकामना। अष्टमीको मुक्तक सुनाउँदै आउनुभएको छ। आज हामी दशमीमा छौँ। परदेशीहरूलाई घरदेशीको जति चिन्ता हुन्छ, घरदेशीको जति सम्झना हुन्छ, त्यति नै घरदेशीहरूलाई परदेशीको हुन्छ। यहाँको एकदमै मिठो भावुक बनाउनु हुने मुक्तकले अब हामी यहाँको अर्को सिर्जना सुन्छौँ।
अवश्य पनि सिर्जना पुरानै छ, मैले लेख्न भ्याएको छैन, त्यही कारण आज दसैँ भएको कारणले चाडबाडकै सम्बन्धी छ। मैले कतै सुनाएँ होला अथवा कार्यक्रममा सुनाएको भए पनि फेरि सुनिदिनु होला भन्न चाहन्छु, नसुनाएको भए राम्रै भयो। नमस्ते, सर्वप्रथम त मेरो नाम टिपी निर्दोष भट्टराई, दाङ तुलसीपुर, हाल मलेसियाबाट। देउसी भैलो आँगनीमा गाउँदा नरुनु है, देउसी भैलो आँगनीमा गाउँदा नरुनु है, परदेशी कोही घरमा आउँदा नरुनु है। देउसी भैलो आँगनीमा गाउँदा नरुनु है, परदेशी कोही घरमा आउँदा नरुनु है।
नरुनु है।
दसैँ तिहार आउन थाल्यो घर आँगनीमा, दसैँ तिहार आउन थाल्यो घर आँगनीमा, जताततै खुसियाली छाउँदा नरुनु है, देउसी भैलो आँगनीमा गाउँदा नरुनु है। घटस्थापनामा जमरा पनि राखे घरमा, घटस्थापनामा जमरा पनि राखे घरमा, रातो टिका जमरा लाउँदा नरुनु है। घटस्थापना जमरा पनि राखे घरमा, रातो टिका जमरा लाउँदा नरुनु है, परदेशी कोही घरमा आउँदा नरुनु। म नआए नि रमाउनु सबैजना, म नभए नि रमाउनु सबैजना, घरमा मिठो चोखो पकाउँदा नरुनु है, देउसी भैलो आँगनीमा गाउँदा नरुनु है, परदेशी कोही घरमा आउँदा नरुनु। आफ्नो आफ्नो परम्परा सबैले मान्नुपर्छ, आफ्नो आफ्नो परम्परा सबैले मान्नुपर्छ, धर्म गर्न मन्दिरमा धाउँदा नरुनु है। आफ्नो आफ्नो परम्परा सबैले मान्नुपर्छ, धर्म गर्न मन्दिरमा धाउँदा नरुनु है, देउसी भैलो आँगनीमा गाउँदा नरुनु है। परदेशी धेरै छन् हाम्रै गाउँघरका, परदेशी धेरै छन् हाम्रै गाउँघरका, कोही आउँदा मेरै झल्को लाउँदा नरुनु है। परदेशी धेरै छन् हाम्रै गाउँघरका, कोही आउँदा मेरै झल्को लाउँदा नरुनु है, देउसी भैलो आँगनीमा गाउँदा नरुनु है, परदेशी कोही घरमा आउँदा नरुनु है, कोही आउँदा मेरै झल्को लाउँदा नरुनु है, कोही आउँदा मेरै झल्को लाउँदा नरुनु है। अवश्य भने यति नै भने मैले।
कोही आउँदा मेरो झल्को लाउँदा नरुनु है, देउसी आई आँगनीमा गाउँदा नरुनु है। एकदमै मिठो, एकदमै मिठो गजल यहाँको सुन्न पायौँ हामीले। यो चाडपर्व विशेष गजलहरू सृजनाहरू चाहिँ कति भावुक भइन्छ, रमाइलो भन्दा पनि विशेष गरी भावुक बनिन्छ यस्ता सृजनाहरूले। यहाँको मिठो सृजना अनि वाचनको लागि हार्दिक आभार व्यक्त गर्छु। दाइ या भाइ के हो मलाई थाहा छैन, दिदी या बहिनी के हो भन्नुभयो, मलाई पनि दाइ हो या भाइ के थाहा छैन, तर जे होस् माइती हो, चेलीहरूको चाडबाडको बेलाको माइती।
जे भए पनि हाम्रो साहित्यिक यात्रामा साहित्यिक मन एउटै हो।
हजुर अवश्य पनि दाजु। हुन्छ, यहाँको यो साथको लागि, यो स्नेहको लागि हार्दिक आभार व्यक्त गर्छु र फेरि पनि यहाँलाई विजया दशमी 2078 को हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्दछु। घरदेश परदेशको जहाँ भए पनि सबैभन्दा रमाइलो चाडपर्व भनेकै खुसी हो भनिन्छ, सधैँभरि खुसी रहनुहोला भन्दै र छुट्टिन्छौँ पनि दाजु अहिले।
हजुर अवश्य पनि।
धन्यवाद। यति बेला हामीसँग आदरणीय स्रष्टा टिभी निर्दोष भट्टराईज्यू हुनुहुन्थ्यो। निकै सुन्दर सिर्जना उहाँको आवाजमा सुन्यौँ। एकदमै भ्याइ नभ्याइ हसाङ फसाङ गर्दै आइपुग्नु भएको छ। सिर्जना वाचन डबलीबाट निरन्तर कार्यक्रम सञ्चालन गर्दै आउनुभएका कुशल कार्यक्रम प्रस्तुता तथा आदरणीय कवि गजलकार श्री भवानी नेपाल दाजु नमस्कार सबैमा भन्दै हुनुहुन्छ। हार्दिक नमस्कार अनि स्वागत छ दाजु यहाँलाई कार्यक्रममा। त्यसै गरी चन्द्र बोहरा दाजु गजल कति मिठो कविता हजुर भनेर भन्दै हुनुहुन्छ। हार्दिक आभार व्यक्त गर्छु। यहाँ मैले कसैको पनि कल देखेको छैन, यहाँहरूले चाहिँ कल पठाएर बाहिरिनु भएको कि जस्तो महसुस भइराखेको छ। कल पठाइसके पछाडि चाहिँ हामीसँगै बसिदिनु होला, एकछिन नजोडिकन चाहिँ नबाहिरिदिनु होला, मेरो अनुरोध छ। पवन कार्की सरलाई म देखिराखेको छु, हार्दिक नमन छ, स्वागत छ। त्यसै गरी आदरणीय स्रष्टा ध्रुव गजुरेल दाजु हामीसँगै हुनुहुन्छ, हार्दिक नमन छ यहाँलाई र स्वागत छ कार्यक्रममा। त्यसै गरी चन्द्र बोहरा दाजु हामीसँगै हुनुहुन्छ, उहाँलाई पनि जोड्ने प्रयत्न गरिराखेको छु, पर्खिराखेको छु म। कल पठाइसके पछाडि चाहिँ नबाहिरिनु होला, पर्खिनु होला एकछिन, किनकि सबैलाई पालै पालो जोड्नुपर्छ। नमस्कार, सँगसँगै स्वागत छ दाजु कार्यक्रममा।
नमन नमन नमस्कार, शुभकामना विजयदशमीको बहिनीलाई। खुसी लाग्यो, धेरै खुसी लाग्यो जोड्नुभयो र आभार पनि व्यक्त गरेँ बहिनीमा। मेरो आज भर्खर लेखेको कविता हो, कहीँ पढेको छैन, छाँटकाँट पनि गरेको छैन, वाचन मेरो राम्रो छैन। र यहाँ खेम सरको दसैँको आशीर्वाद पिनु भएको र सर मेरो एउटा लाइनमा झिकिन लागेको छ, म त्यही सकिन्छ भने पढ्छु, कस्तो हुन्छ बहिनी। डोटेली चन्द्र बोहरा, अहिले भारतमा छु, घर जानु पाएँ दसैँमा। भिडियो कल गरेर बिहान घरमा खुब एकचोटि खुब रमाइलो गरेँ, सबै बुहारी छोरा नाति नातिनीसँग खुसी लाग्यो।
हजुर।
म त्यसै सम्बन्धीमा यो माताजीकै दुर्गा माताकै नाममा लेखेको छु। म यही भन्छु बहिनीको सामुन्ने।
हुन्छ हुन्छ दाजु।
हे दुर्गे जगदम्बिका भगवती, सङ्कट सबैका हर, सबका दुःख निवासीका भगवते, सबैको नमन गरे जननीमा, तिम्रै शरण पर्दछु माता आराधना गर्दछु। माता दुःख निवारणी सकलकी आराधना गर्दछु। तिम्रै पावन पर्व यो दशमीमा समस्तका घर घर टीका थापी निधारमा हजुरका दर्शन गरी मन्दिर प्रसादी जमरा धरी शिरमा आनन्द छन् सबजना। तिम्रो नाम जपी म त हर घडी गर्दैछु उपासना। तिम्रो नाम जपी म त हर घडी गर्दैछु उपासना। आइन माइत मादिदी र बहिनी फुपू र छोरीहरू, खुसी सब घरमा उमङ्ग मनमा त्यसको बयान के गरौँ। खुसी सब घरमा उमङ्ग मनमा त्यसको बयान के गरौँ। कीर्तन घर घरमा छ देवी महिमा, खुसी हुँदा सबजना। यस्ता चाड तिहार हामी बिचमा आइरहन् दिनदिन। यस्ता चाड तिहार हामी बिचमा आइरहन् दिनदिन। परदेशीहरू सब गए घरमा, तिम्रै कृपा भइकन आफ्नो देशमा पुगेर घरमा खुसी भए सबजना। कोही जान नपाई आफ्नो घरमा परदेशमा छन् जति, सम्झी देश समाज आफ्नो घर जो दुखी भएका कति। सम्झी देश समाज आफ्नो घर जो दुखी भएका कति। दुखी छु म पनि, दुखी छु म पनि यो साल घरमा पाएन जानै म त। बाँची यसो अवश्य जानु पर्ला अर्को दसैँ आउँदा। बाँची यसो अवश्य जानु पर्ला अर्को दसैँ आउँदा। आशीर्वाद दिए बिहान घरमा कल एक भिडियो गरी। आशीर्वाद दिए बिहान घरमा कल एक भिडियो गरी। देवीकै महिमा छ गाउँ घरमा उनकै, देवीकै महिमा छ गाउँ घरमा, गाउँ घरमा माया उनै ईश्वरी। कसको जन्म कहाँ कहाँ घर कहाँ, कसको जन्म कहाँ कहाँ घरै छ त कहाँ, जीवन गुजारे कहाँ, मर्नु पर्ने कहाँ जान्दिन कुनै, मर्नु पर्ने कहाँ जान्दिन कुनै, जालमा फसेका यहाँ। मर्नु पर्ने कहाँ जान्दिन कुनै, जालमा फसेका यहाँ। जीवन चक्र समान पुग्छ नभमा घुम्छ नभमा, जानु उतै आखिर। बाँचन जेल खुसी रहे जीवनमा गर्दै मनो, जीवन चक्र समान घुम्छ नभमा, जानु उतै एक दिन। बाँचन जेल खुसी रहे जीवनमा गर्दै मनोरञ्जन। बाँचन जेल खुसी रहे जीवनमा गर्दै मनोरञ्जन, गर्दै मनोरञ्जन।
आहा आहा, गर्दै एकदमै एकदमै मिठो आशीर्वाद पनि दिनुभयो दसैँसँग सम्बन्धित।
आभार व्यक्त गरे पनि।
साँच्चै हो, प्रविधिले मान्छे सँगै नभए पनि प्रविधि मार्फत भने पनि सँगै रहे, जसै गरी चाहिँ भिडियो कल एक गरेँ भन्नुभएको छ, त्यसरी पनि एउटा रमाइलो खुसी पाइएको छ। यहाँसँग यसरी प्रत्यक्ष जोडिन पाइयो, यहाँको यो दसैँ विशेष कविता मिठो आवाजमा सुन्न पाए दाजु हार्दिक आभार व्यक्त गर्छु र यहाँलाई पनि विजयादशमी 2078 को हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्दै छुट्टिन्छौँ दाजु।
खुसी,
हस्।
धन्यवाद बहिनी, धन्यवाद। खुसी लाग्छ, यस्तै हो जीवन, के छ, खुसी रहो।
यति बेला हामीसँग आदरणीय स्रष्टा चन्द्र बोहरा दाजु हुनुहुन्थ्यो। निकै मिठो सिर्जना उहाँको आवाजमा सुन्यौँ, हार्दिक आभार व्यक्त गर्दछु। मैले यति बेला कसैलाई पनि जोड्न मिल्ने अप्सन देखाएको छैन। यहाँहरूलाई जोड्न मिल्ने अप्सन देखायो भने चाहिँ म जोड्नेछु भनेर प्रयत्न चाहिँ गरिराखेको छु। आदरणीय स्रष्टा, आदरणीय कवि कथाकार टुकादेवी आचार्य पौडेल दिदीलाई देखिराखेको छु। आज दसैँको बेलामा दिदीको निधार भरि छ, मेरो चाहिँ अब त्यतैतिर आउनु पर्ला जस्तो छ। दिदी नमस्कार अनि स्वागत छ।
ल नमस्कार। एकदम आउनु पर्यो दसैँको बेला
है दिदी कहाँ आउनु पाए त नाफा पनि हुन्छ क्या, टिका पनि पाइन्छ, पैसा पनि पाइन्छ।
पाइन्छ नि, बरु कति लिने भन्न नहुने,
यतैबाट भनेर आउनु पर्ला जस्तो छ दिदी।
बार्गेनिङ गरी गरी है।
यस्तो त जो कोहीको भाग्यमा नै हुँदैन। मान्छेलाई यहाँ
यस्तो सोधी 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 दक्षिणा
टिका नपाएर खाली भएको बेलामा अब दक्षिणा कति लिने भनेर यसरी सोधी सोधी पाउने भएपछि त
भाग्य हो नि के गर्ने मेरो बहिनी, यस्तो भाग्य हुँदा
जे होस् टिका जमरा भने यस्तै भए पनि दिदीहरूको आशीर्वाद चाहिँ पाइराखिएको छ, यही चाहिँ ठुलो कुरा हो है। दक्षिणा भनेको कुरा हिसाब किताब मिलाउँदै गर्नुपर्छ, भेटेपछि के थाहा नभनेको भन्दा पनि बढी पाइन्छ। त्यति कुरामा चाहिँ ढुक्क छु म, त्यही भएर भन्दिनँ। फेरि थोरै भन्नुला धेरै पाइएला, गाह्रो
बर्बाद।
बर्बाद हुन्छ। के सुन्ने दिदी आज? अब त लगभग हामी खासै धेरै पनि छैनौँ यहाँ, हाम्रो प्रकाश दाजु हुनुहुन्छ अनि समर चेम्जोङ दाजु हुनुहुन्छ, हामी नै मात्रै छौँ यहाँ। अब त चट्ट दिदी बहिनी हामी सबै उही ग्रुप कलमा गफ गरेर जस्तै हो।
भनेपछि आज त दाजुहरूको साथमा बहिनी दिदी बहिनीहरू भयौँ क्या हो होइन, थोरैजना।
हजुर
अब भान्सातिरै पस्नुपर्छ क्या, म सबभन्दा ठुली चेली भएँ के अरे दाजुहरू।
हुन्छ दिदी, सेलाइसक्यो होला है प्रकाश दाजुको कविता झन्डै सेलाएको, अब अहिले फेरि दिदीको भान्सा सेलाउला भन्ने चिन्ता मलाई।
होइन नि सबै
समर चेम्जोङ हाँसिराख्नु भएको छ भित्र लुकेर। हुन्छ दिदी, हामी कविता सुनाउनुहुन्छ कि कथा सुनाउनुहुन्छ आज? दसैँको कथा छ भने कथा सुन्नु दिदी। मलाई त बार्दलीमा बस्ने रहर, बार्दलीभित्रका कथाहरू सुन्ने रहर मेटिएकै छैन, कहिले दिदी बहिनी भेट हुने, किताब नुवाकोटसम्म आउने कहिले होला भन्दा भन्दै रहरै रहर मात्रै भइराखेको छ।
यो।
फोटोमा कभर हेऱ्यो चित्त बुझायो,
ओहो के गर्ने हो त खोइ त नि, अब यो पुर्यासम्म चल्छ के अरे टिको बहिनी आए हुन्थ्यो,
आयो हुन्थ्यो है। खै दिदी यो पालि यस्तै होला जस्तो छ, बार्दली आइदिए हुन्थ्यो यतै जस्तो लागिरहेछ।
पठाउँ त अब यसरी चित्र हेर्ने बस्ने गरेर।
कभर हेऱ्यो चित्त बुझायो, फोटो हेऱ्यो चित्त बुझाउँछु भने जस्तै भइरह।
त्यही त
हुन्छ दिदी सुनिहाल्ने।
एउटा कथा भन्न मन लागेको थियो। सर्वप्रथम त सम्पूर्ण साहित्यिक मनमुटुमा विजयदशमी 2078 को उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना र यो सगरमाथा साहित्य प्रतिष्ठानको यो फेसबुक पेज मार्फत नियालिरहनुहुने सम्पूर्ण साहित्य प्रेमी मनहरूमा पनि हार्दिक शुभकामना अर्पण गर्न चाहन्छु। र यो कार्यक्रमलाई सेयर गर्नुहुने, कमेन्ट गर्नुहुने र विशेष माया गर्नुहुने सम्पूर्ण स्नेही मनहरूमा पनि हार्दिक नमनसहित शुभकामना अर्पण गर्न चाहेँ। र अब दसैँ लागेको छ, आवाज पनि कस्तो कस्तो भइरहेको महसुस भएको छ। कथा नै भनौँ क्यारे, कथा त
हुन्छ हुन्छ दिदी, कथा
यो एउटा मोबाइलमै थियो एउटा कथा, यसलाई भिडियो अफ गरेर भन्न मिल्ने भए त भन्नुहुन्थ्यो, कसरी मिल्छ यहीँ प्रविधिमा कमी।
मिल्दैन होला दिदी, त्यसो नगरौँ फेरि यहाँ दिदी बहिनीको अनुहारै देखिएन भने मलाई अर्को तनाव फेरि।
ल ठिक छ, त्यसो भने म यही बार्दली कथा सङ्ग्रहकै
जे छ त्यही सुन्ने, बरु बार्दलीबाटै सुन्ने।
हुन्छ।
लघुकथा मैले ब्रान्डेड लघुकथा वाचन गर्ने अनुमति चाहन्छु।
ब्रान्डेड, दसैँमा ब्रान्डेड आयो ल।
ब्रान्डेड आयो। सम्पूर्णमा ब्रान्डेड शुभकामना अर्पण गर्दै लघुकथा वाचन गर्ने अनुमति चाहन्छु। यसरी सुरु हुन्छ। कस्तो थियो बस्ती, पुरै रूपै फेरियो त। शान्तिराम आफ्ना बस्तीका घरहरू हेर्दै सोच्दै थिए, हेर त त्यो धनेको घर कति ठुलो हो, राम राम सिसै सिसा, कस्ता जमाना आएका हुन्, घरमा गाह्रो नै लगाउन नपर्ने। त्यो सीतारामको घरको क्यारी फुल, घरमा क्यारी फुलबुट्टा हालेका। हाम्रो पाला त भित्तामा चार दिशामा कमेरो माटो र सालको खोटोको फुल बनाइन्थ्यो, आजकल त भित्तैभरि रङ्गी चङ्गी फुलबुट्टा। मेरा बाबै हुन त विदेश गएका छन्, संसार देखेका हुनन्, देखासिकी गरे हुनन्। बस्तीका घरहरूका भित्तामा हराए शान्तिराम। के कुरामा हराउनु भयो काका? टोलाइरहेका बुढाका नजिकै आएर चक्रेले सोध्यो। गाउँका घरका भित्ता रङ हेरेर दङ्ग परेको नि केटो, आफू त माटोकै घरमा बिलाइने भो। होइन हौ बुढा, ब्रान्डेड सामान प्रयोग गरेपछि राम्रो हुन्नन् त। एक फन्को गाउँ घुमेर घर फर्के बुढा। उनका मनमा कुरै कुराका चाङ नै चाङ थुप्रिए। एकैछिनमा महाप्रलयसहित गड्याङ गुडुङ चट्याङ असिना सहितको घनघोर पानी पर्यो। खरको छानामुनि सुरक्षित भएको महसुस नगरी खाटमुनि सासै दबाएर बसे बुढाबुढी। करिब 2 घन्टाको वितण्डापछि मौसम बदलियो। राहतको आभासमा बुढाबुढी बाहिर बाहिर निस्किए। खरको पाली लत्रेको थियो। भित्तामा पानीका धर्सा थिए। गरौँ मन लिएर गाउँतिर निस्के बुढा। धनेको घरका सिसा झर्याम झुरुम, सीतारामका घरका भित्ताका बुटा घाउका पाप्रा उप्किए झैँ उप्किएका थिए। होइन, माटोको ब्रान्ड पो गुणस्तरीय रहेछ त, मुन्छेले किन कुरो नबुझेका होलान्? उजाडिएका घर हेर्दै बुढाले गमे। धन्यवाद।
यो ब्रान्डेड भन्ने कुरा नै काम छैन, जति धेरै विज्ञापन त्यति धेरै कमसल। राम्रा कुराको विज्ञापन गर्नै पर्दैन, अगबरी सिंहलाई कसी लाउनै पर्दैन। एकदमै दसैँको बेलामा चाहिँ सँग सुहाउँदो पनि हो जस्तो लाग्छ मलाई यो, किनकि होडबाजी, तेरो भन्दा मेरो ब्रान्डेड, तेरो भन्दा मेरो राम्रो भन्ने चाहिँ होडबाजी पनि चलिराखेको हुन्छ। दिदीको यो एकदमै मिठो लघु कथा सुन्यौँ हामीले। हामी दुईजना मात्रै थियौँ क्या दिदी अघि चाहिँ, अहिले चाहिँ फेरि भन्दा भन्दै हामी धेरैजना भयौँ होइन। एकदम रमाइलो पनि लागिरहेको छ। आदरणीय वरिष्ठ कवि, गजलकार, चित्रकार असीम सागर दाजु आइपुग्नु भएको छ, भर्खरै झुल्किनु भएको छ। नमस्कार सबैमा भन्दै हुनुहुन्छ, हार्दिक नमस्कार अनि स्वागत छ दाजु। त्यसै गरी प्रिय गजलकार केशर बोहरा भाइ मार्मिक भन्दै हुनुहुन्छ, यहाँको सृजना सुनिसके पछाडि, कथा सुनिसके पछाडि। त्यसै गरी समर चेम्जोङ आवास दाजु साह्रै मन छुने लघुकथा टुकादेवी पौडेल आचार्य चेली भन्नुभएको छ। दाजुलाई चेलीका रचनाहरू त जस्तो सुनाए पनि मन छोइहाल्छ नि, बाबा आमाले ल्याइदिएका चक्लेटहरू चाहिँ प्रिय लागेका जस्तै चेलीका सृजनाहरू दाजुलाई एकदमै मनपर्छ। त्यो एकदम माया गर्नुहुन्छ, सबै कुरा यो मायाले नै हो र साँच्चै राम्रो पनि छ। मायाले मात्रै राम्रो भन्नुभएको चाहिँ होइन है। दिदीको कथामा चाहिँ म आफै पनि हराउँछु। कविता सुन्दा कवितै सुन्न पाए हुन्थ्यो जस्तो लाग्छ, कथा सुन्न थालेपछि दिदी कविता होइन है कथा भने जस्तो लाग्छ। उहाँका सबै सृजनाहरू त्योभन्दा त्यो अझ बढी, त्योभन्दा त्यो अझ बढी भने जस्तो हुन्छ। त्यसै गरी म पनि छु है सुमी बहिनी भनेर भन्दै हुनुहुन्छ समर चेम्जोङ आवास दाजु। यहाँ आउनु भएन भने पनि हामीसँगै हुनुहुन्छ जस्तो हामीलाई महसुस हुन्छ, त्यस्तो आभास गराइराख्नु भएको छ। त्यसै गरी प्रकाश पाण्डे दाजु हामीसँगै हुनुहुन्छ, असीम सागर दाजु हामीसँगै हुनुहुन्छ। फेरि आए, फेरि देखिए।
एकदम हो।
त्यसै गरी रविन दर्लामी मगरज्यू पनि हामीसँगै हुनुहुन्छ। यहाँलाई पनि स्वागत छ, नमन छ। सबै स्रष्टा सर्जकप्रति हार्दिक नमन व्यक्त गर्छु। आहा भन्दै हुनुहुन्छ प्रकाश पाण्डे दाजु, हार्दिक आभार व्यक्त गर्दछु। दिदीसँग भेटघाट गर्ने, पोखरा आउने, घुम्ने, रमाउने चाहिँ अब रहर अझ बाँकी नै छ, कुनै दिन त्यो पनि पुरा होला। अहिले चाहिँ प्रत्यक्ष हामी पर्दामा जोडियौँ, सँगै रह्यौँ, खुसी लाग्यो।
म लगभग दिदीलाई नै पर्खिराखेको थिएँ। अब चाहिँ म कार्यक्रमको बिट पनि मार्छु, किनकि लगभग धेरै नै समय भइसक्यो। हामी 9 बजेर नि 16 मिनटको बसाइ पार गरिसकेछौँ। कार्यक्रमको सुरुवातदेखि हामीसँगै रहने सम्पूर्णप्रति हार्दिक आभार व्यक्त गर्छु। दिदीप्रति पनि एकदमै आभार व्यक्त गर्दै जाँदा जाँदै दिदीको अनुहारको चमक र ओठको मुस्कान कहिले पनि नहराओस्। दिदीलाई बडा दसैँको फेरि पनि शुभकामना अर्पण गर्दै छुट्टिन्छौँ दिदी।
हुन्छ, बहिनीलाई धेरै।
हामीसँग यति बेला आदरणीय श्रेष्ठा टुकादेवी पौडेल आचार्य दिदी हुनुहुन्थ्यो। उहाँको मिठो लघुकथा श्रवण गऱ्यौँ, हार्दिक आभार व्यक्त गर्छु। कार्यक्रमको सुरुवातदेखि हामीसँगै रहनुभयो, आफ्ना अमूल्य प्रतिक्रियाहरू दिनुभयो, कार्यक्रमलाई लाइक सेयर गरिदिनु भयो, कार्यक्रममा प्रत्यक्ष जोडिनु भयो, तपाईँ सम्पूर्णप्रति हार्दिक आभार व्यक्त गर्छु र यहाँहरूको यस्तै साथ यस्तै मायाको निरन्तर आशा अपेक्षा गर्दै पछि पछिका बसाइहरूमा पनि यहाँको यस्तै साथ र यस्तै माया हामीले निरन्तर प्राप्त गर्न सकौँ, यही आशा मनभरि राख्दै कार्यक्रमको सुरुवातदेखि यति बेलासम्म सँगै रहनुहुने तपाईँ सम्पूर्णप्रति हार्दिक आभार व्यक्त गर्दै आजको कार्यक्रमलाई यहीँ बिट मार्छु। जाँदा जाँदै फेरि पनि हाम्रै घर दैलोमा रहिरहेको विजयादशमी 2078 को पावन अवसरमा यहाँहरूको सुस्वास्थ्य दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्दछु। यहाँहरूको हरेक पल सृजनशील अनि साहित्यमय बनोस्। नमस्कार, शुभरात्रि।